आवेशमा अब अरूले पनि त्यस्तो कमेन्ट अरूले पनि कमेन्ट गर्नुभएको थियो, त्यही भएर मैले पनि त्यो कमेन्ट गरेको हो, त्यति मात्रै हो म्याम।
हात जोड्नु पर्दैन। तर थाहा थिएन यसले अपशब्दले यसरी साइबर क्राइम हुन्छ यो शब्दले भन्ने चाहिँ थाहा थिएन हो, नलेज नभरे हो।
हजुर, थाहा थिएन त्यस्तो। हजुर हो म्याम।
अब चाहिँ त भन्ने उच्चारणै गर्न गाह्रो हुन्छ,
त्यो के लेख्नु भएको थियो उहाँले तपाईँलाई? त्यो भनेपछि तपाईँले तपाईँको माइतीको अगाडि उहाँलाई गरेको जो लेख्नु भएको शब्द उच्चारण गर्न सक्नुहुन्न उहाँले?
हजुर,
सकिँदैन।
सक्नु भने आफ्नो माइतीले बाउ माइतीको अगाडि त्यो उच्चारण गर्न सक्नु।
सक्नुहुन्न।
अश्लील शब्द थियो उहाँको आइडीबाट त्यस्तो भएको थियो।
हजुर हजुर
अनि तत्कालै अब उजुरी हुने बित्तिकै कुरा खुलेर गर्नुभएको थियो र
हजुर।
त्यो तपाईँ अब सुन्नु न, तपाईँको माइतीको अगाडि, बाउ माइतीको अगाडि, आफन्तको अगाडि त्यसरी बोल्न सक्नुहुन्न त्यो शब्द, अनि त्यसरी उहाँमाथि त्यसरी गाली गर्नु एकचोटि हो कि पटक पटक हो तपाईँको?
उहाँलाई चाहिँ मैले माफी दिएको छु।
यो फर्स्ट टाइम हो सर, फर्स्ट टाइम हो म्याम, हो फर्स्ट टाइमै हो।
मैले चाहिँ अब एकचोटि हो उहाँको चाहिँ बच्चा हेरेर मैले छोडिदिएको छु, त्यस्तो आउने दिनमा नगर्नु होला।
बच्चा चाहिँ दुधे बालक हो।
हुन्छ हजुर।
सानो रहेछ, 2-2.5 वर्षको दुधे बालक, अनि त्यो भएर चाहिँ खोटाङबाट यहाँ आउने भाडा पनि छैन भएर उहाँ ढिलो आउनुभएको होइन।
हजुर।
भाडा म्यानेज गर्छु, मेरो भाडै छैन, मैले म आफै पनि दिन्छु, आउनु तपाईँ यहीँ आउनु भनेर। अनि यहाँ एक दिन बस्नुभयो। अब म्याथ थप गर्न लाने बेलामा चाहिँ अब फेरि पुलिस रिपोर्टमा उहाँको बाहिरको भविष्य अन्धकार नहोस् भनेर चाहिँ केही छ अन्त्यमा, केही छ म प्रति केही सुझावहरू केही छ तपाईँको?
सुझाव त अब यसरी तपाईँले सामाजिक सञ्जालमा जो कोहीले पनि त्यसो फोहोर बोल्दै गर्दाखेरि जो कोहीलाई रिपोर्ट गरेर समाउँदै जानुभएको छ, त्यो समाजको लागि एउटा राम्रो सूचना नै हो।
राम्रो लाग्यो?
हजुर,
अनि म चाहिँ कस्तो लाग्यो त?
राम्रो लाग्यो, तपाईँ अझै राम्रो।
होइन, मेरो कामहरू हेर्नु भएको थियो?
हजुर, होइन, अब जुन त्यो कमेन्ट पछिको अब पछि हेरेँ।
हेर्नु भएको थियो। अनि डर लागेको थियो कि थिएन? अब मलाई राख्छ पुलिसले, अब नियन्त्रण लिइसकेपछि राख्छ, यस्तो त्यस्तो केही लागेको थियो नि?
हजुर, लागेको थियो, अब माफी दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, एकचोटिको लागि तपाईँहरूको भविष्य दिएको छु है। हस् ल।
हस्,
कसैले नराम्रो कमेन्ट गर्यौ, पछि कसैले जाहेरी दर्ता गर्न भन्नुहुन्छ, त्यो बेला जाहेरी दर्ता हुन्छ, तिम्रो लाइफ बर्बाद हुन्छ, तिमी पछि विदेश जानुबाट रोकिन्छौ, तिमी चाहिँ पढिरहेको होला, त्यसमा भविष्य चाहिँ खराब हुन्छ। त्यही भएर चाहिँ यस्तो क्रियाकलाप चाहिँ अबदेखि नगर्ने हुन्छ।
हुन्छ, गर्ने पक्का।
अबदेखि गर्छौ त? गर्दैनौ पक्का?
होइन, कस्तो रियलाइज त गर्नुभयो होला नि त तपाईँले?
रियलाइज मैले गरिसकेँ, गरेर उहाँबाट आइसकेँ।
होइन, अलिक ठुलो स्वरले भनिदिनु न, उहाँबाट आइसक्यो होइन, कस्तो तरिकाको रियलाइज गर्नुभयो, किन गर्नुभयो होइन? अब तपाईँ होइन खोटाङको मान्छे, अब तपाईँको इक्जाम थियो, त्यही प्रहरीले चाहिँ तपाईँहरूलाई चाहिँ अब सम्पर्कमा ल्याएर फेरि तपाईँ यहाँ आउनुपर्ने वातावरण कसरी बन्यो र आउने दिनहरूमा अरूलाई पनि तपाईँले सचेत गर्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अरूलाई आउने अब साथीहरूलाई चाहिँ के भन्छ भने अब नजानी नबुझिकन चाहिँ कमेन्ट नगर्नु।
हजुर
अब पार्टीको समर्थन जे जे भए पनि अब कुरा के हो त्यसमा राम्रो छानबिन गरेर जताततै बोल्दाखेरि कारबाही हुन्छ, यसरी त्यसो नगर्नु भन्न चाहन्छु।
हजुर हजुर। उहाँ चाहिँ हाम्रो खोटाङ कहाँको अरे?
हले सितुवा छु,
होइन, अलिकति यो फ्रेम हुनु न सर, त्यही अनुसन्धान गर्नुभएको विषय। अब खोटाङ कहाँनिर भन्नुभयो तपाईँको?
हले सितुवा छु।
हले सितुवा चौँ। अब यसमा धरान प्रहरीले पनि दुःख पाउनुभयो, खोजी गर्नुभयो। तपाईँले एउटा कमेन्टको आधारले त्यसलाई चाहिँ कानुनले वर्जित गरेको शब्द भन्छ होइन, तपाईँले थाहा पाउनुभयो होला त्यो किन गर्नु हुँदैन रहेछ भनेर त थाहा पाउनुभयो होला नि त।
हजुर हजुर हजुर।
हजुर होइन, केही अब किन गर्नु हुँदैन यस्तो कुराहरू समाजमा, के हुन्छ यसले?
यसले गर्दा चाहिँ पछि साइबर कामले गर्दाखेरि कानुनी कारबाही हुन्छ।
हजुर,
अब तपाईँहरूले चाहिँ नबुझी नजानी कसैले पनि कमेन्ट नगर्नु होला।
कानुनी कारवाही मात्रै होइन, तपाईँको भविष्य पनि अन्धकार हुन्छ नि। अब कतिको विदेश जानुपर्ने हुन्छ, कतिको के हुन्छ होइन।
भविष्य नै अन्धकार। हजुर
उहाँले चाहिँ अब कानुनले वर्जित गरेका शब्दहरू चाहिँ मलाई मेरो फेसबुकमा आएर कमेन्ट गर्नुभएको थियो, जस्तै हार्दिक श्रद्धाञ्जली, अनि पक्रेर देखा होइन, अनि त्यस्ता शब्दहरू चाहिँ पक्रेर देखा नि त ल के गर्छस्, यस्तो कुराहरू लेख्नु भएको थियो। तर मान्छे पक्र्दै गएपछि उहाँले फेरि बिचमा अब खोटाङ प्रहरीले चाहिँ सुरुमा मलाई पक्र्छ होला, मैले नि गरेको थिएँ भनेर आफै कमेन्ट गर्नुभएको थियो। तर उहाँ चाहिँ कोरियाको तयारी गर्नु हुँदै रहेछ, अब इक्जाममा पनि लगभग नाम निस्किसकेको अवस्था, अनि घरमा पनि बुवाले अर्की ल्याएको, आमा मरेको होइन, दुःख गर्दै हुँदो रहेछ, सामान्य घर।
हजुर
अनि उहाँले चाहिँ अब तयारी गर्नुभएको देखेर चाहिँ उहाँको भविष्यलाई, उहाँको भावी पुस्तालाई सोचेर चाहिँ एकचोटि माफी दिएका छौँ, मैले दिएको छु होइन, तपाईँले अझै राम्रो गर्नुहोस्, अरूलाई मेसेज दिनुहोस् भनेर चाहिँ माफी दिएको छु।
हजुर।
भोलि फेरि यस्तो दोहोरिँदैन नि होइन?
यस्तो दिन आउँदैन, मैले गल्ती महसुस गरिसकेँ। अब
होइन, किन गर्नुभएको थियो त्यो अलिकति भनिदिनु त।
त्यो अब जानी नजानी गरियो होला, अब बुद्धि बिग्रेको बेला।
अनि कस्तो लाग्यो त तपाईँ, अब त्यस्तो लाग्यो त मलाई देख्दा?
हजुर, लागेन, अब माफी दिनुभयो।
धेरै धेरै धन्यवाद।
माफी दिन्छु जस्तो लागेको थियो,
लागेको थिएन,
जेलमै राख्छ, अब मुद्दै चलाउँछ जस्तो लागेको थियो। के छ त अब अरू केही छ?
के छैन, तपाईँलाई धेरै धेरै धन्यवाद।
भाइले कतिचोटि कमेन्ट गर्नुभएको थियो?
हजुर
कतिचोटि कमेन्ट गर्नुभएको थियो?
सबै त देखिएन, तर जब यो मैले चाहिँ यस्तो नगर्नु भनेकैहरूमा पनि क्या त म मरिसकेँ हार्दिक श्रद्धाञ्जली अनि अरू त्यस्तै के के वर्ड्सहरू अनि पक्रेर देखान त पनि भन्ने क्या, कानुनलाई पनि अलिकति उडाउने टाइपको पक्रेर देखाउनु नि त ल सक्नुहुन्छ भने हो, त्यस्तो टाइपको गर्नुभएको थियो। अनि मैले उहाँको चाहिँ पोस्ट हालेको थिएँ। उहाँले चाहिँ हाम्रो सांसद हर्क साम्पाङ सरको अनि पूर्व मन्त्री सुदन किराँती सरको टी सर्ट लाउनु भएको रहेछ। अनि मैले टी सर्टको चाहिँ दुरुपयोग भयो, किनभने उहाँहरू समाज बनाउन हिँडेको मान्छे, उहाँहरूले त्यही टी सर्ट लाएर समाज बिगार्ने काम गर्दै हुनुहुन्छ, यो त ठिक भएन भनेर चाहिँ मैले हालेको थिएँ। हालिसकेपछि उहाँको विवरणहरू आयो। यसमा चाहिँ खोटाङ जिल्ला प्रहरी कार्यालय को टिमलाई, त्यहाँको डिएसपी सरलाई अनि सबैलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ। र धरान प्रहरीमा मैले आएर उजुरी गरेपछि तत्कालै एक्सन लिएर एक दुई दिनमै उहाँलाई सम्पर्कमा ल्याएर इक्जाम भएर फेरि छोडिदिएर त्यहाँबाट चिठी लेखेर पठाइदिनु भएको थियो। उहाँ एक दिन बस्नु पनि भयो यहाँ होइन।
हजुर
उहाँले त्यो क्षणिक
इलाकामा एक दिन बस्नुभयो
हजुर
खोटाङमा पनि प्रहरीले चाहिँ नियन्त्रणमै लिनुभएको थियो, तर उहाँको इक्जाम भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई छोडिदिनु भएको थियो। मैले नि अब आज स्टुडेन्ट होइन, मलाई पनि थाहा हुन्छ नि त इक्जामको एउटा पीडा, मेरो पनि इक्जाम छ त्यतिखेर मास्टरको। अनि उहाँलाई इक्जामको लागि छोडिदिएर पेपर राखिदिएर उहाँलाई चाहिँ खोटाङबाट यहाँ आउने भाडा पनि छैन भनेर उहाँ ढिलो आउनुभएको होइन।
हजुर।
भाडा म्यानेज गर्छु, मेरो भाडै छैन, मैले म आफै पनि दिन्छु, आउनु तपाईँ यहीँ आउनु भनेर। अनि यहाँ एक दिन बस्नुभयो। अब म्याथ थप गर्न लाने बेलामा चाहिँ अब फेरि पुलिस रिपोर्टमा उहाँको बाहिरको भविष्य अन्धकार नहोस् भनेर चाहिँ केही छ अन्त्यमा, केही छ म प्रति केही सुझावहरू केही छ तपाईँको?
सुझाव त अब यसरी तपाईँले सामाजिक सञ्जालमा जो कोहीले पनि त्यसो फोहोर बोल्दै गर्दाखेरि जो कोहीले रिपोर्ट गरेर समाउँदै जानुभएको छ, त्यो समाजको लागि एउटा राम्रो सूचना नै हो।
राम्रो लाग्यो?
हजुर,
अनि म चाहिँ कस्तो लाग्यो त
राम्रो लाग्यो, तपाईँ अझै राम्रो।
होइन? मेरो कामहरू हेर्नु भएको थियो?
हजुर, होइन, अब जुन त्यो कमेन्ट पछिको अब पछि हेरेँ।
हेर्नु भएको थियो? अनि डर लागेको थियो कि थिएन? अब मलाई राख्छ पुलिसले, अब नियन्त्रण लिइसकेपछि राख्छ, यस्तो त्यस्तो केही लागेको थियो नि?
हजुर, लागेको थियो, अब माफी दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, एकचोटिको लागि तपाईँहरूको भविष्य दिएको छु है। हस् ल।
भाइ चाहिँ पार्टीको मेम्बर त होइन नि, होइन?
होइन, समर्थकमा
हजुर
समर्थक। हर्क साम्पाङसँग चाहिँ कहिलेदेखिको चिनजान हो, के के छ?
हो,
चिन्जान त पहिला अब हर्क साम्पाङले धरानमा जितेपछि चिनेको।
अब इलाकामै माफी दिएको, कहाँ बाहिर गर्नु? कागज चाहिँ गरेको छैन नि, अब भएको भने कागज चाहिँ गरेको छैन,
अब आइँदा यस्तो कमेन्टहरू अरू कसैलाई गर्नुहुन्छ कि हुँदैन तपाईँले?
भइसक्यो।
गर्दिनँ, अरूले पनि नगर्नु भन्छ।
तपाईँ त्यो सुम्निमा पारुहाङको जो बन्यो नि प्रतीक माथि खोटाङमा, ती हर्क साम्पाङलाई पहिलोचोटि ती देख्नुभएको?
हजुर हजुर, त्यो बुइपामा बनाएर छ यो किराँत राईको राजा।
त्यो एलम्बरको है, त्यहाँ सुम्निमा पारुहाङको होइन, एलम्बर।
हजुर, त्यहाँ आउनुभएको थियो, कुराकानी चाहिँ भएन, यसो भिडियोहरू चाहिँ खिचेको थिएँ।
हर्क साम्पाङको के कुरा मनपर्छ तपाईँलाई? एकदम नढाँटी भनिदिनु न, मन पराउनु त पाएँ नि त।
उहाँको भिजन राम्रो लाग्छ, श्रमदानबाट श्रम गर्नुहुन्छ।
त्यति हो। तपाईँ चाहिँ समर्थक, तपाईँहरूको गाउँतिर थुप्रै छ है समर्थक चाहिँ?
छ, अलिअलि छ।
अरूलाई नै यसरी गाली गर्नुहुन्छ कि संजिता धमलालाई मात्रै गर्नुभयो तपाईँले?
अब पहिलो केसमै उहाँले समाउनु भयो, अब अरूलाई त सम्भव नै भएन।
तपाईँ यहाँबाट निस्केर फेरि थाल्नु त हुन्न नि होइन?
त्यस्तो थाल्ने भए किन यहाँ आउनु, फेरि त्यही कथा दोहोऱ्याउनुलाई आउँदैन, हुँदैन त्यस्तो।
पहिलोपटक हो यसरी पर्नुभएको इलाकामा?
हजुर, पहिलोपल्ट।
ए, भाइको नाम ठेगाना एकचोटि भनिदिनु त।
मेरो चाहिँ काशीराज राई हो, हले सितुवाचुङ नगरपालिका 2।
2 वर्ष। एकचोटि मलेसिया पनि बसेर आइसक्नु भएको छ है?
हजुर, बस्छ।
अच्छा, फेरि अहिले कोरियाको तयारीमा।
हजुर।
हस् हस् हस्।
हेलो, अहिले चाहिँ हामी इलाका प्रहरी कार्यालय धरानमा छौँ। हाम्रो रूपा लिम्बू है, लिम्बू दिदीले चाहिँ कानुनले वर्जित गरेको शब्दहरू मेरोमा लेख्नु भएको थियो।
हजुर
मैले उजुरी गरेँ। अब प्रहरीले नियन्त्रणमा लिएपछि उहाँको सानो नानी रहेछ, उहाँले त गल्ती गर्नुभयो, तर नानीको भविष्य, एउटा दुधे बालकको भविष्य यसो हेरेर मैले चाहिँ अब आउने दिनमा एउटा महिला हो, त्यस्तो गर्नुहुन्न, अरूलाई पनि नगर्न आग्रह गर्नुहुन्छ उहाँले भनेर चाहिँ एउटा समाज सुधारको लागि नै हो मेरो उद्देश्य पनि।
हजुर
त्यही भएर चाहिँ उहाँलाई मैले माफी दिएको छु होइन, मैले त्यो पेपरमा पनि उ गरिदिएको छु,
हुन्छ। हजुर म्याम, आइन्दा उपरान्त यस्तो हुने छैन। म्यामलाई यस्तो अरू कसैले पनि म्यामलाई त्यस्तो कमेन्ट नगर्नु होला। मैले अन्जानमा कमेन्ट गरिहालेँ, आइन्दा उपरान्त कसैले पनि कमेन्ट नगर्नु म्यामलाई, म पनि कहिले पनि गर्दिनँ। सरी म्यामलाई भन्न चाहन्छु।
अरू कसैलाई पनि नगर्नु होला। र उहाँले अब मसँग माफ मागेर शिर पनि उठाउनु भएको छ र अब सानो नानी भएको कारणले गर्दाखेरि अब श्रम गर्ने मान्छे होइन, काम पनि गर्नुहुँदो रहेछ, बच्चाहरू पढाउनु हुँदै रहेछ, अनि त्यही भएर चाहिँ मैले गरिदिएको छु।
हजुर हजुर हजुर
त्यस्तो कसैले पनि नगर्नु होला र गरेको खण्डमा चाहिँ कानुनले वर्जित गरेको कुराहरूले चाहिँ नियन्त्रणमा लिनुहुन्छ, नियन्त्रणमा लिएपछि भोगिहाल्नु भयो होला एक दुई दिनमै होइन, कति गाह्रो हुन्छ।
हजुर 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 हजुर
अब त्यही गर्दाखेरि तपाईँलाई पनि त यस्तो कुराहरू आउँदा समाजले पनि तपाईँलाई पनि मानसिक तनाव हुन्छ, यस्तो कसैलाई नगर्नु होला।
हजुर हजुर
र के छ अब मैले तपाईँलाई यसरी छुट गरिदिएँ होइन, नभए यसरी बस्नु पर्थ्यो, मुद्दा चल्थ्यो, धेरै खर्च हुन्थ्यो होइन।
हजुर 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 हजुर।
अब मैले त मानवता देखाएँ, के छ त तपाईँको
आइन्दा उपरान्त यस्तो हुने छैन, म्यामलाई त्यही भन्न चाहन्छु। अरूले पनि कमेन्ट नगरिदिनु होला, जताभावी यसरी कमेन्ट नगरिदिनु, जे पाए त्यही भन्न चाहन्छु।
आवेशमा चाहिँ किन लेख्नुभएको थियो त्यो पनि थोरै भनिदिनु न, के आवेशमा लेख्नु भएको थियो अरे?
आवेशमा अब अरूले पनि त्यस्तो कमेन्ट अरूले पनि कमेन्ट गर्नुभएको थियो, त्यही भएर मैले पनि त्यो कमेन्ट गरेको हो, त्यति मात्रै हो म्याम।
होइन, हात जोड्नु पर्दैन। तर थाहा थिएन यसले अपशब्दले यसरी साइबर क्राइम हुन्छ यो शब्दले भन्ने चाहिँ थाहा थिएन हो, नलेज नभरे हो।
हजुर, थाहा थिएन त्यस्तो। हजुर हो म्याम।
अब चाहिँ त भन्ने उच्चारणै गर्न गाह्रो हुन्छ,
अनि त्यो के लेख्नु भएको थियो उहाँले तपाईँलाई? त्यो भनेपछि तपाईँले तपाईँको माइतीको अगाडि उहाँलाई गरेको जो लेख्नु भएको शब्द उच्चारण गर्न सक्नुहुन्न उहाँले?
हजुर,
सकिँदैन।
सक्दैन भने आफ्नो माइतीले बाउ माइतीको अगाडि त्यो उच्चारण गर्न सक्नु।
सक्नुहुन्न।
अश्लील शब्द थियो उहाँको आइडीबाट, त्यस्तो भएको थियो।
हजुर हजुर
अनि तत्कालै अब उजुरी हुने बित्तिकै कुरा खुलेर गर्नुभएको थियो र
हजुर।
त्यो तपाईँ अब सुन्नु न, तपाईँको माइतीको अगाडि, बाउ माइतीको अगाडि, आफन्तको अगाडि त्यसरी बोल्न सक्नुहुन्न त्यो शब्द।
उहाँलाई चाहिँ मैले माफी दिएको छु।
अनि त्यसरी उहाँमाथि त्यसरी गाली गरिदिनु एकचोटि हो कि पटक पटक हो तपाईँको?
यो फर्स्ट टाइम हो सर, फर्स्ट टाइम हो म्याम, हो फर्स्ट टाइमै हो।
मैले चाहिँ अब एकचोटि हो उहाँको चाहिँ बच्चा हेरेर मैले छोडिदिएको छु, त्यस्तो आउने दिनमा नगर्नु होला।
बच्चा चाहिँ दुधे बालक हो।
हुन्छ हजुर
सानो रहेछ, 2-2.5 वर्षको दुधे बालक, अनि त्यही भएर चाहिँ अब दाइले पनि रिक्वेस्ट गर्नुभयो, उहाँको श्रीमानज्यूले पनि, लिम्बू पनि हुनुहुँदो रहेछ। अब जनजाति वर्गमा कहिलेकाहीँ चलन चल्तीमा बोलिने त्यो थाहा भएन यसले यसो असर गर्छ भनेर बच्चाको भविष्य हेरेर उहाँको व्यवहार, उहाँको सच्याइ सुधार ल्याउने भावना र बच्चाको भविष्य, दुधे बालकको त गल्ती थिएन नि त, अब उहाँ हिरासतमा बस्नु, बच्चाले दुधै खान पाउँदैन भन्ने हिसाबले चाहिँ मानवता देखाएको मैले, अथवा
तपाईँहरूलाई कसैले यसरी लेखौँ भन्ने त्यो ग्रुप पनि छ भन्छ, त्यस्तो त होइन नि।
हजुर हजुर। छैन दाइ, त्यस्तो त छैन, त्यस्तो केही पनि कसैले पनि त्यस्तो त छैन म्याम।
कसैले उक्साएर उचालेर
राजनीति समर्थनको कारणले म शिकार भएको रहेछु होइन, त्यो चाहिँ हो का।
होइन होइन होइन। हजुर हजुर।
ल
शिकार त तपाईँ हुनुभयो नि।
म नै भएँ अन्तिममा।
उल्टेमा त नराम्रो होइन, मलाई नराम्रो गर्न खोज्नु भएको, उहाँलाई नराम्रो भयो।
अन्तिममा म नराम्रो भयो।
तर अब त्यस्तो उहाँलाई पनि नराम्रो नभनिदिनु, उहाँको सोचले क्षमता पुगेन, उहाँ अब सुध्रिनुहुन्छ, सचिनुहुन्छ, उहाँलाई पनि यसलाई यस्तो गरेको रहेछ भनेर समाजमा अपमान गर्ने, हेप्ने, उनीहरूको बच्चालाई उ गर्ने नगरिदिनु, उहाँ पनि एउटा लेडिज हो।
हजुर हुन्छ म्याम, हुन्छ
ल हस्,
तपाईँ
हुन्छ म्याम।
धन्यवाद।
काम चाहिँ के गर्नुहुन्छ श्रीमान चाहिँ?
हामी दुईजना साइडमा काम गर्छौँ।
ठेक्काको उसमा गर्नु।
हजुर हुन्छ म्याम।
ल धन्यवाद है।
तपाईँको नाम चाहिँ पुरानो?
रूपा
मेरो नाम रूपा लिम्बू हो, धरान 14 विजयपुर।
धरान कति भन्नुभयो? 14। घरै धरान 14 नि हो?
हजुर हजुर।
धरान 14 भनेपछि तपाईँलाई कसैले यसो अराएर यस्तो गराएको थियो?
अराएको होइन सर, त्यस्तो कसैले पनि अराएको होइन,
अराएको होइन। त्यो त यस्तो सोझो हुनुहुँदो रहेछ, फेरि कि कसैले उचाल्यो कि भन्ने पनि लाग्यो कि।
होइन होइन, त्यस्तो अराएको खटाएको कसैले पनि होइन, मैले आफै गरेको हो।
ए
अरूले पनि गरेको थियो देखेरको।
त्यो के कमेन्टहरू डिलिट गरिसक्नुभयो अहिले कि के?
कमेन्ट डिलिट गरेको छैन सर, म फोन बनाएर डिलिट गर्छु। फोन बिग्रिरहेको छ बच्चाहरूले हेरेर फोन बनाएर डिलिट गर्छु म।
ए हर्क साम्पाङलाई प्रत्यक्ष देख्नु भेट्नु भएको छ कि छैन?
देखेको छैन सर त्यस्तो।
ए फेसबुकबाट हेर्दा हेर्दै राम्रो लाग्छ।
हजुर फेसबुक टिकटकतिर हेरेर चाहिँ राम्रो लाग्छ उहाँहरूलाई।
ए पहाड घर चाहिँ कता तपाईँको?
मेरो पहाड माथि ताप्लेजुङ।
ए हर्क साम्पाङको के कुरा मनपर्छ तपाईँलाई बढी चाहिँ?
हजुर। मलाई हर्क साम्पाङको बानी बेहोरा सबै काम गराइहरू अब उहाँले गर्नुभएको जस्तै हामी काम गर्छौँ, त्यही भएर पनि मनपर्छ उहाँलाई।
बच्चा कतिजना हजुरहरूको?
मेरो दुईवटा छ, एउटा सानो 2 वर्ष 2.5 वर्षको बच्चा छ, आइडियल स्कुल पढ्छ।
ठुलो चाहिँ?
ठुलो 4मा पढ्छ। हजुर
भनेपछि दुईजनै तपाईँहरू साइडमा काम गर्नुहुन्छ।
हजुर हजुर। बुढाबुढी नै साइडमा काम गर्छ, घरै हो।
यहाँ चाहिँ भाडामा हो कि घरमा हो? घरै हो।
हजुर।
ए तपाईँलाई यसरी पुलिसमा आउनु पर्दा डर चाहिँ लागि लागेन?
अलिअलि लाग्यो अब।
फर्स्ट टाइम आउनुभएको?
हजुर म्यामले नै गर्नुभएको होला जस्तो लाग्यो क्या मलाई, त्यही भएर मलाई।
ए उहाँलाई चाहिँ पहिला नै चिन्नुहुन्थ्यो कि उहाँलाई चाहिँ चिन्नुहुन्थ्यो?
मैले एकचोटि स्कुटीमा उता हाम्रो घर छेउमैबाट हिँड्नुभएको।
एउटा यो दुईजनालाई मैले माफी दिएँ, दाजु दिदीहरूलाई भन्नु पर्यो। अब त्यस्तो उहाँको पनि रिक्वेस्ट म भनिदिन्छु नि, अपमान नगरिदिनु भनेर भनिदिन्छु नि म भिडियोमा। हाम्रो काशीराज दाई, रूपा दिदी, उहाँहरूलाई पनि फेरि बहिनीलाई यस्तो गरेको भनेर अरूले अपमानित गर्ने, अपशब्द लेख्ने, उहाँहरूलाई फेरि मानसिक तनाव दिने नगरिदिनु होला। उहाँलाई मैले माफी दिएँ, मान्छेबाटै गल्ती हुन्छ, सच्चिने मान्छे नि हो, फेरि फेरि गर्नुभयो भने कानुन छ, र अहिले नि चाहिँ यस्तो नगरिदिनु होला पनि भन्न चाहन्छु। के भयो? सक्यो। खिचेको पो थियो त मेरो।
फोटो खिचिदिन्छु एकछिन ल। तपाईँलाई भनेपछि आउँदाखेरि चाहिँ डर चाहिँ लाग्यो है?
हल्का डर लाग्यो। हजुर।
त्यस्तो विवादित होइन नि त पर्सनल।
ठिक छ, यसरी माफी पाउँछु जस्तो लागेको थियो?
हल्का अब लागेको थियो। हजुर, किनकि छोरी मान्छे नै हुन्छ नि।
के भन्नुहुन्छ त, के सिक्नुभयो त यहाँबाट चाहिँ?
यहाँबाट अब यस्तो बोल्नु हुँदैन रहेछ भन्ने सिकेँ।
उहाँलाई जसरी सोसियल मिडियामा गाली गर्छ त्यस्तो जस्तो लाग्यो लागेन प्रत्यक्ष भेट्दा चाहिँ?
प्रत्यक्ष भेट हुँदा चाहिँ अलिकति अब डर लाग्यो, पत्रकार हुनुहुन्छ नि त, त्यही भएर अलिकति डर लाग्यो।
मानवता चाहिँ कस्तो लाग्यो भन्नु नि त, मेरो मानवता चाहिँ कस्तो लाग्यो एज अ बहिनी? तपाईँ त मेरो पनि दिदी हुनुहुँदो रहेछ, मेरो मानवता चाहिँ कस्तो लाग्यो भन्नु त?
राम्रै लाग्यो। अब म्यामको है बच्चाहरू हेरेर अलिकति हेरेर मान्नु राम्रो, अलिकति अब बच्चाहरू हेरेर मलाई छोडिदिनु भएकोमा छोडिदिनु भयो।
हस् ल, हस् ल, गयौँ ल, हस् ल, अबदेखि त्यस्तो नगर्नु ल दिदी।
हस्।
हस् ल, कृष्ण दाइ जाउँ न।